गाह्रो र रिस्क पार्ट भनेको सबभन्दा कार चलाउने बेला, सिक्ने बेला भनेको चाहिँ यस्तै यही उकालोमा हुन्छ है। अहिले हामी उकालोमा छौँ। अब धेरैजनाले चाहिँ मलाई के भन्नुभएको थियो भनेपछि ह्यान्डब्रेक युज नगरिकन सिकाउने भनेर भन्नुभएको थियो। आज चाहिँ म ह्यान्डब्रेक युज नगरिकन उकालोमा कसरी उठाउन मिल्छ गाडी, 1 इन्च पछाडि सर्दैन है। यो तरिकाले स्टेप एकदम इजी छ, त्यति गाह्रो छैन। धेरैजनाहरूले अब यो स्टेपलाई कैँची पनि भन्नुहुन्छ है। यसरी गर्न मिल्छ उकालोमा। मेन चाहिँ यो चाहिँ हाइवेहरूतिर एकदम गाडीहरू हजुरहरू कतै टाढातिर जाने बेला एकदम युज हुन्छ यो पार्ट। हाइवेतिर नि एकदम काम लाग्छ। म भनिदिन्छु, राम्रोसँग हेर्नु यो भिडियो, त्यति लामो छैन। अब यति थोरै भिडियोले हजुरहरूको ड्राइभिङमा इम्प्रुभमेन्ट आउँछ। हजुरहरूले केही सिक्नुहुन्छ भने राम्रोसँग फुल हेर्नु यो भिडियो, एकदम सजिलो र इजी तरिका भनिदिन्छु। ल आउनु। अहिले चाहिँ हामी यहाँ उकालोमा छौँ, अलरेडी गाडी उकालोमै छ है। अब चाहिँ पहिला चाहिँ ह्यान्डब्रेक झार्नु पऱ्यो। अहिले चाहिँ हामीले ह्यान्डब्रेक लगाएर अड्काएर राखेको छौँ। अब पहिला म यो ब्रेक थिच्छु है, ब्रेक र क्लच थिचेर यो गाडी स्टार्ट, पहिला स्टार्ट गर्नुपर्छ है गाडी, नत्र ब्रेकहरू झ्याप्प लाग्दैन नि गाडी अफ हुने बेला। स्टार्ट गऱ्यो, ल स्टार्ट भयो। अब यो ह्यान्डब्रेक झार्ने है, हल्का ह्यान्डब्रेक झार्ने बेला पनि पहिला चाहिँ अलिकति यसरी माथि तानेर बटन थिचेर डाउन गर्नुपर्छ। अनि सिट बेल्ट चाहिँ कम्पलसरी लाउनुपर्छ है। अब कम्बिनेसन यहाँ हुन्छ है, एक्सिलेटर, ब्रेक क्लचको। जस्तै खुट्टा अलि यहाँ नजिकैबाट देखाऊँ है। जस्तै खुट्टा चाहिँ यसरी ब्रेक र क्लचमा छ मेरो गाडी, हाम्रो उकालोमा छ। अब चाहिँ खुट्टालाई चाहिँ यसरी पहिला राइट खुट्टाले यसरी एक्सिलेटर थोरै, यसरी थोरै एक्सिलेटर थिचिराख्ने, एक्सिलेटरको साउन्ड आयो है। अब यो क्लचलाई बिस्तारै छोडेपछि साउन्ड सानो हुन्छ एक्सिलेटरको, साउन्ड सानो भइगयो है। अब यो एक्सिलेटरलाई फेरि अझ अलिकति थिचिदिने, अब क्लचलाई थोरै छोड्ने। अब यसलाई यसरी अड्डाउनु पर्छ, धेरै छोड्यो भने चाहिँ गाडी अफ हुन्छ है। यसरी नै अड्डाएर राख्न पऱ्यो। अब हेर्नु बाहिरबाट, अब हेर्नु है गाडी पछाडि सर्छै सर्दैन है, म ढोका लगाइदिन्छु अब गाडी। अनि फुट ब्रेक रिलिज गर्नुपर्छ है। जस्तै मैले ढोका लगाएँ, अब राइट खुट्टा लेफ्ट खुट्टा मेरो सबै क्लच र एक्सिलेटरमा छ। अब यसरी पनि गर्न मिल्छ है। यो सकेसम्म चाहिँ ढोकाहरू चाहिँ पहिल्यै लगाएको हुनपर्छ के अरे। यो चाहिँ मैले यहीँ गर्न मिल्ने, त्यसरी मिल्छ भनेर चाहिँ गर्न मिल्ने भएको भएर त्यसरी लगाएको हो। अनि ओह्रालोमा चाहिँ धेरैजनाले के भन्नुहुन्छ भनेपछि ब्रेक थिच्ने कि क्लच थिच्ने पहिला भनेर भन्नुहुन्छ। ओह्रालोमा चाहिँ पहिला क्लच, सकेसम्म ओह्रालो लङ रुट जान छ भने चाहिँ क्लच चाहिँ युज नगरिकन ब्रेक मात्रै युज गर्दै गयो भने चाहिँ एकदम सेफ पनि हुन्छ, ब्रेक पनि राम्रोसँग लाग्छ, क्लच चाहिँ फुल छोडेको हुनपर्छ ओह्रालोहरूको बाटोमा चाहिँ है। ल ठिक छ, मन पऱ्यो भने सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु। केही मिस्टेकहरू नत्र केही हजुरहरूले पनि जान्न चाहनुहुन्छ भने हजुरहरूको ओपिनियन आइडियाहरू पनि सेयर गर्दा हुन्छ। मिस्टेक भएको छ भने यसरी हुन्न भनेर नि भन्दा पनि हुन्छ। हजुरहरूले जानेको कुरा सेयर गर्दा नि हुन्छ। म त्यो कुरा पनि फलो गर्नुमा एकदम इन्ट्रेस्टेड छु। अनि मन परेमा चाहिँ कमेन्ट गरिदिनु होला है। Thank you.